मर्छ ल हेर त त्यसै दौडेर
लड्दा लडे बिचरा बिग्रिँदैन।
मान्छे माथि मान्छे पसारे यार।
हामी चाहिँ अहिले आफू खैरेनीदेखि मुग्लिनको बिचमा छौँ। त्यहाँ चाहिँ बाटोमा पानी व्यवस्थित गर्ने ठाउँ नभएर हाम्रो डाँडाबाट डाइरेक्ट खसेर चाहिँ बाटो अवरोध भइरहेको छ। यहाँ नेपाल प्रहरीहरू पनि खटिराख्नु भएको छ, सबै जाममा परिसक्नु भएको छ। यहाँ एकदमै नेपाल प्रहरी पुलिस, नेपाल पुलिसको मातहतमा छिटोभन्दा छिटो काम भएको छ र जेसिबीले पनि आफ्नो काम गरिरहेको छ। उताबाट चाहिँ मुग्लिनबाट आउने बाटो हो र यतातिरबाट पोखरातिरबाट सबैजना आतुर हुनुहुन्छ, तर पनि धैर्य गरेर बसिराख्नु भएको छ, किनकि मौसमले साथ दिएको छैन। काठमाडौँ पोखराको बाटोमा अत्यन्तै पहिरो जाने सम्भावित ठाउँहरू पनि छन्। त्यसैले दर्शकहरू सामु मैले यो बर्खायाममा चाहिँ आफू होसियार भएर पनि हिँड्न अनुरोध गरेँ र चाहिँ हेर्न देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ डाँडाबाट माथि पानी डाइरेक्ट चाहिँ एउटा कालोपत्रे रोडमा झरेको छ। कालोपत्रे रोडमा झर्दाखेरि चाहिँ यस्तो बाटो नै अवरोध हुने गरेर ठुला ठुला ढुङ्गाका त्यो डोजरले पनि गर्दाखेरि डोजरका टायर घुमिरहेको अवस्था छ।
यताको गाडी नपाइने
एकदमै प्रेसर त्यस्तो बलियो त्यस्तो जम्ने खालको पहिरो आइरहेको छ र नेपाल प्रहरीहरू यहाँ खटिराख्नु भएको छ। उहाँले धेरै नै आफू अनि अरूलाई सुरक्षित राख्ने काम गरिराख्नु भएको छ। सबै थामेर चाहिँ उहाँले चाहिँ सबैलाई चाहिँ